सत्य कुरो बोल्न हामी डराउनु हुँदैन। सत्य कुरा चाहिँ हामीले प्रष्ट बोल्न सक्नुपर्छ, डराउनु पर्दैन। कोदेखि डराउने भनेर केही व्यक्तिहरू उग्र आत्मिक हुन खोज्छन्। उग्र आत्मिक भएर केही पनि फाइदा छैन। बाइबलले हामीलाई एकदमै उग्र आत्मिक हुन सिकाएको छैन। सत्य बाइबलका सबै शिक्षा सत्य छन्, तर त्यसलाई बुझाउने तरिकाहरू फरक हुन्छ है। र यो घटना हामी पावलबाट नै सिक्न सक्छौँ, येशूबाट नै सिक्न सक्छौँ। कोही कोही व्यक्ति चाहिँ के भन्छन् भने सत्य कुरा हो, बोल्न किन डराउने भन्छन्। त्यसो भए त पावलले एक ठाउँमा के भन्नुभएको छ, यदि कसैले खतना गर्छ भने त्यो अनुग्रहबाट तल खस्यो भनेको, यदि कसैले खतना गर्यो भने त्यसलाई येशू ख्रीष्ट क्रुसमा मर्नु भएको काम लागेन, त्यो अनुग्रहबाट खस्यो भनेको खतनाको विरोध गरेको छ। फेरि अर्को ठाउँमा घटना के भएको छ, पावल आफैले तिमोथीलाई तिमीले खतना गर किनभने तिमी हिब्रूहरूको बिचमा सेवा गर्नुपर्छ। हेर्नु है, एउटै मान्छे हो, एक ठाउँमा के भन्यो उसले, खतना कसैले गर्नुपर्छ भन्यो भने त्यो अनुग्रहबाट तल खस्यो, त्यसलाई अनुग्रह काम छैन, किनभने उसले फेरि व्यवस्थाको कुरा गर्यो भन्यो। फेरि त्यही पावलले अवस्था देखेर के भन्यो, तिमोथी तिमीले चाहिँ खतना गर्नुपर्छ किनभने तिमीले कहाँ सेवा गर्दैछौ, अन्य जाति के अरे खतना भएकाहरूको बिचमा, अनि खतना नभएकोहरूलाई उनीहरूले स्वीकार गर्दैन। त्यो भएर ठाउँ अनुसार सत्यता बताउने तरिका फरक हुन्छ। अब यता व्यवस्था मान्नै पर्छ भन्नेहरूलाई चाहिँ के भन्नुभयो, होइन व्यवस्था अब पुरा भइसक्यो, अब व्यवस्थाको अधीनमा बस्नु पर्दैन, खतना गर्नु पर्दैन भन्नुभयो। तर फेरि उता अर्को ठाउँमा चाहिँ के त, तिमोथीलाई खतना किन गर भन्नुभयो भने व्यवस्था मान्नको लागि होइन, त्यो समाजले तिमीलाई स्वीकार गर्दैन, त्यो भएर तिमी खतना गरेर जाऊ भन्नुभयो र तिमोथीले खतना पनि गरे र ऊ आफ्नो सेवा गरे। अब यहाँ हेर्दाखेरि त तिमोथीलाई पनि त पावलले सिधा भन्नु पर्थ्यो नि त, सत्य कुरा बोलिदेऊ त्यहाँ गएर, व्यवस्था अब पुरा भइसक्यो, खतना गर्नु पर्दैन, सिधा गएर भनिदेऊ, किन डराउने भन्न पर्थ्यो नि त पावलले पनि, होइन? सिधा कुरो हो नि त त्यो। तर किन पावलले भनेनन् होला त्यस्तो? झन् पावल त पवित्र आत्माबाट प्रेरणा पाएर बोलेको बाइबल हो नि त, बाइबलमा किन यस्तो भयो त भन्दा कन्टेक्स्ट भन्छ क्या यसलाई, सन्दर्भ बुझेर सन्दर्भ अनुसार सिकाउन सक्ने क्षमता हामीमा भएन भने यसले वचनले एकदमै नराम्रो बाटोमा लान्छ। अब मूर्तिपूजकहरू नरक जान्छ, यो सत्य होइन त? हो नि। तर कहाँ गएर भन्ने, हिन्दूहरूलाई गएर ए मूर्तिपूजक हो तिमीहरू नर्क जान्छ भन्न मिल्छ? मिल्दैन है। बरु उनीहरूलाई सत्यताको चाहिँ प्रचार गर्नुपर्छ, त्यो पनि बुझाएर मिलाएर बुझाउनुपर्छ। अब सत्य हो होइन, बाइबलमा लेखेको छ मूर्तिपूजकहरू नर्क जान्छ भनेर, अब गएर हिन्दूहरूलाई गएर भन्नु मिलेन नि त त्यस्तो है। त्यो भएर होसियार हुनुपर्छ प्रचार गर्दाखेरि, कुन वचन कहाँ कसरी लाने भनेर हामी होसियार हुनुपर्छ। र सत्य नै हो, पावलले प्रचार गरे पनि सत्यकै प्रचार गरे हो। अब एथेन्सको घटनामा पनि त्यही भएको छ, मूर्तिपूजकहरूलाई ए मूर्तिपूजकहरू हो, मूर्तिपूजकहरू नर्क जान्छ भन्न सक्नुपर्ने हो नि त यदि सत्य कुरा बोल्न नडराउने भए। तर पावल त आफै यहुदी पनि हो, धर्मगुरु पनि हो, फेरि क्रिस्चियनको पनि गुरु भए। तर उसले के भने, एथेन्सका मानिस हो तिमी त हेर्छु हर प्रकारले धर्मी रहेछौ, तर हाम्रा परमेश्वर यस्तो मूर्तिहरूमा चाहिँ बस्नुहुन्न है भनेर उनीहरूलाई कुनै पनि दोषै देखाएन, बरु उनीहरूलाई कसरी प्रभुमा आकर्षित गर्न सकिन्छ भनेर बताइदिए। मूर्ति पुज्नु ठिक होइन, होइन, मूर्तिमा हाम्रो परमेश्वर बस्नुहुन्न भनेर अर्कै तरिकाले घुमाएर सिकाइदिनु भयो। अनि खतनाको कुरा पनि त्यही भएको छ, एक ठाउँमा चाहिँ खतना गर्नुपर्छ, के अरे एक ठाउँमा चाहिँ खतना गर्नुहुन्न, यदि खतना गर्यौ भने तिमी व्यवस्थाको अधीनमा हुन्छौ र अनुग्रहबाट तल खस्छौ भन्नुभयो। अब खतना नगरिकन जानै नमिल्ने ठाउँमा तिमोथीलाई तिमीले खतना गरेर जाऊ भन्नुभयो। भनेपछि सत्य त हो नि खतना गर्नु पर्दैन भनेर, तर तिमोथीले त्यहाँ गएर भन्न मिलेन खतना गर्नु पर्दैन भनेर, किनभने खतना गरेर चाहिँ गएको छ तिमोथी र पावलले नै त्यसो गर्न सिकाएको छ। त्यो भएर सिकाउने तरिका बुझ्न पर्यो। धेरै आत्मिक आत्मिक भनेर उग्र आत्मिक हुनु राम्रो हुँदैन। बाइबलले हामीलाई त्यसरी सिकाउँदैन। हामी संवेदनशील भएर सेवा गर्नुपर्छ। मैले कुन समाजमा सेवा गर्दैछु, कुन व्यक्तिहरूसँग बोल्दैछु, यो हामी होसियार हुनु पर्यो। मिडियामा आएर एकदम ठुलो ठुलो म त एकदमै आत्मिक होइन, म त सत्य कुरा बोले हो, त्यस्तो कुराले हुने होइन। सत्य कुरा बोल्ने हो, सत्य नै सुनाउने हो, तर हरेक ठाउँमा सिकाउने तरिका फरक हुन्छ। जसरी येशूले गर्नुभयो, जसरी पावलले गर्नुभयो है, के अरे फरिसी शास्त्रीसँग भेट्दाखेरिको तरिका फरक थियो, अन्य जातिहरूसँग फरक थियो, रोमीहरूसँग फरक थियो, र त्यसै गरी अरू देशहरूमा जाँदा फरक थियो। त्यसरी हामीले शिक्षा एउटै हुन्छ तर त्यसलाई बुझाउने तरिका फरक हुन्छ। त्यसलाई कन्टेक्स्टुलाइज भन्छ। कन्टेक्स्टुलाइजमा सिङ्क्रिटिजम चाहिँ हुनु हुँदैन, यसलाई मिस आउट भन्छ। मिस आउट चाहिँ गर्नु हुँदैन, तर मिस आउट भएको कुरालाई क्लिन हामीले गर्न सक्छौँ। कसरी? पावलले भन्नुभयो जस्तो ठाउँ अनुसार बुझेर त्यही अनुसार बुझाउने तरिकाले हामी जानुपर्छ। धेरै ठुल्ठुलो उग्र भएर आत्मिक, म त एकदमै आत्मिक छु भनेर देखाउन, ए सत्यको प्रचार गर्नुपर्छ, सत्य बोल्नुपर्छ, हो बोल्ने सत्य हो, तर बुझाउने तरिका त फेर्न पर्यो। त्यो भएर उग्र आत्मिक अलि नहौँ, अलि शान्त भएर अलि सोचेर बाइबललाई अलि मनन गर्न सिकौँ। अलि राम्रोसँग बाइबल पढ्यौँ भने त राम्रो व्याख्या पनि त गर्न सकिन्छ नि। बाइबल पढ्नलाई एकदमै अल्छी गर्ने अनि युट्युबबाट सिकेको भरमा जे दिमागमा आयो त्यो बोलिदिने, अब त्यसको व्याख्या राम्रो बुझ्या पनि छैन, त्यत्तिकै जे मन लाग्यो त्यो बोलिदिने। कोही व्यक्तिले केही बोलिरहेछ भने उसको आशय के थियो त्यो नबुझेर जे पाए त्यही बोलेर भिडियो बनाउने, यस्तो कुराबाट हामी रोकिनुपर्छ।